Hello, welcome to my vlog guys. आज चाहिँ हामी फेरि पनि अब कलेज जाँदैछौँ। कलेज हाम्रो त उता बजारतिर पढ्छौँ, उता मेरो लमैतिर मेरो अर्को घर पनि छ, उतै बसेर पढ्छौँ। शुक्रबारतिर आउँछौँ। यो गाउँको घर हो मेरो है। हामी चाहिँ जाँदैछौँ। मेरो हजुरआमा उता हुनुहुन्छ, आउ त। मेरो हजुरआमा, यो चाहिँ मेरो घर हो है। मेरो हजुरआमा यहाँ हुनुहुन्छ। ल राम्रोसँग बस्नु होला है। हामी जान्छौँ। हामी शुक्रबारतिर आउँछौँ, शुक्रबारतिर आउँछौँ एक हप्तापछि है। राम्रोसँग बस्नु होला, टक्क लगाइकन। ल हामी जान्छौँ। खोइ झोला, झोला खोइ, झोला झोला पकड ल, ल झोला, ल झोला। यो तिमीले बोक्नु त होला र होइन, म त मलाई बाइकमा बोक्नु पर्दैन। अर्को झोला यहाँ पनि छ हाम्रो है। अरू कपडा चाहिँ बसमा पठाइदिइसक्यौँ हामीले होइन, बाइकमा जान लग्न मिल्दैन, त्यही भएर राम्रोसँग बस्नु होला है। राम्रोसँग बस्नु होला, टक्क लगाइकन। भाइहरूलाई राम्रोसँग उ गर्न, भाइहरू स्कुल गएको छ हाम्रो। मेरो हजुरआमा उहाँ चाहिँ अब आउँदै, अब भाइ एउटा भाइ एउटा बहिनी स्कुल गएको छन्, एउटाले 8मा पढ्छ, एउटाले 6मा पढ्छन्। भाइहरूको राम्रोसँग ख्याल गर्नु होला है। टक्क म आउँछु यताउता, त्यो बेसार खन्न छ, बेसार चाहिँ आएर अर्को शनिबार खनौँला। म जान्छु। अब बस्दासम्म उता चाहियो है खर्चहरू। अब म अर्को हप्ता पछि आउँछु शनिबार। आज कति, आज के बार, आज बिहिबार भयो क्या, भोलि शुक्रबार, पर्सि शनिबार, अर्को हप्ता आउँछु म शुक्रबार। त्यतिखेर बस्नु ल। 1000, 2000, 3000, ओ सरी, एकछिन है, यो पैसा फेरि होइन, पैसा भन्ने चिज, पैसाको के कारण छ भन्छ नि। ल 6000 छ, 6000ले यही शुक्रबारसम्म, अब आउने शुक्रबारसम्म यताउता खर्च चलाउनु होला है। अब मासु खानु लाग्छ, मासु तरकारी सरकारी लिएर खानु होला टक्क। अब यति छ, अरू चाहिँ अब म आइहाल्छु। यही एक हप्ता त हो, आज 8 दिन हो भनौँ, आज बिहिबार हो क्या, अर्को शुक्रबारमा आउँछु, भोलि सुरु। अब एक हप्तासम्म आउन लाउनुहोस्, टक्क राख्नुहोस्, राख्नु होला है। ल ढोक गरौँ, खुट्टा ल्याउँ त खुट्टामा। आशीर्वाद मेरो राम्रो दिनु होला है, राम्रोसँग बस्नु होला, टक्क लगाइकन है।
बाटो घाटो खोलोस्, राम्रो होस्,
ल राम्रोसँग बस्नु होला, हामी जान्छौँ है।
नलागोस्, नराम्रोसँग जाने
ल
मनमा लाएर फोन मात्र नहेर्ने कि पढाइ।
हुन्छ,
तेरो बगाले फोन मात्र हेर्छ, पढाइ पास गर्नुपर्छ।
ल पढाइ पास गरिहाल्छौँ हामीले, पढाइ गरिहाल्छौँ। आफ्नो ख्याल गर्नु होला, यता भाइहरूलाई ट्याक्क सके काम अरा भने मान्ने पनि मलाई फोन गर्नु होला, म फेरि सुनको लाउँछु ल।
राम्रोसँग बस्न लामा है, फेरि आउँछौँ हामी। बाबु नानीलाई अलिक काम गराउनु होला है।
ल राम्रोसँग बस्नुहोस् है, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नु होला, भाइहरूलाई राम्रोसँग अराइ पराइ गर्नु होला, सके काम गर्ने भन्नु होला है। आफ्नो समयमा खाने, समयमा सुत्ने, धेरै नास्ता पानी नगर्नु होला है। ल हामी गयौँ, बस्नु होला है। ल बाबाई हजुरआमा। र हामी आउँछौँ, शुक्रबारतिर आउँछौँ है।
भल।
ल ओके, हाम्रो घर चाहिँ यो गाउँको घर, हामी उता पढाइ गर्न जान लाग्छौँ के है। ल बस्नुहोस् है। ल ल ल ल। यो चाहिँ सिमलतारा लेकको भित्रको जङ्गल हो यो। यहाँ पुरै जङ्गल छ, यहाँ कुनै घर छैन यतातिर, जङ्गलै जङ्गलले घेरेको छ, एकदम बिचमा छ रोड चाहिँ। अब यतातिर चाहिँ बस्ती कसैको पनि छैन, बस्ती अलि पछाडि छ कि अगाडि छ, यहाँ चाहिँ कसैको बस्ती छैन। यता माथि डाँडातिर चाहिँ यो यतापट्टि छन्, अनि त्योभन्दा अगाडि उतातिर छैनन् बस्तीहरू चाहिँ। त्यही भएर यहाँ पहिला पहिला एक्लै एक्लै हिँड्न पनि लाग्थ्यो, डर लाग्थ्यो, यहाँतिर चोर चोर लाग्थ्यो कि। त्यही भएर यिनीहरू चाहिँ अब यसलाई भन्छन् चिसेपानी भन्छन्, यसलाई चिसेपानी, चिसेपानी खोला भन्छन् गाइज यसलाई। यो यहाँदेखि माथि मूल बाटो गएको, मूल बाटो फेरि उहाँ जान्छ भवेरी हो कि कहाँ जान्छ अहिले, भवेरी लापदीप भन्ने जान्छ, लापदीप सुक्खा खोला जान्छ यो यतिको बाटो चाहिँ। यो बाटो गाइज एकदम उकालो पनि छ यहाँ त, बाटो एकदम ध्यान दिएर चलाउनु पर्छ यो बाटो चाहिँ होइन।
यहाँ चाहिँ पहिला हात्तीहरू आएर बस्थे अरे, हात्तीहरू खाल खेल्थे अरे, यहाँ पहिला कुवा थियो अरे है। हात्तीहरू त्यही भएर हात्तीखाल चौर भन्छन् यसलाई। आजभोलि त एकदम केही छैन, यसको नाम चाहिँ हात्तीखाल चौर हो है। यो चाहिँ सिमलताराको चौर हो। सिमलतारा जाने गाडी चल्छ है। अब सिधा है। यो चाहिँ हात्तीखाल चौर भन्छ।
फाइनल्ली हामी पिच रोड आइसक्यौँ गाइज है। अब चाहिँ त्यस्तो बाइक चलाउन अप्ठ्यारो हुँदैन, अब चाहिँ सजिलो छ, मस्त तरिकाले ढुक्क तरिकाले गर्ने हो बाइक चलाउने टक्क लगाइकन सर। अब चाहिँ त्यस्तो गाह्रो हुँदैन। यहाँ कपडा पनि धेरै छन्, झोला पनि बोकेको छु मैले। एकदम गाह्रो भइरहेको थियो कच्ची बाटोमा, अब चाहिँ गाह्रो हुँदैन, अब चाहिँ मस्त तरिकाले चलाउने हो। अब यहाँदेखि उतासम्म त पुरै पिच छ, यसलाई चाहिँ सिमलतारा भन्छन्। यो चाहिँ यहाँ बर्फी पल पनि छन् टक्क लगाइकन। अब यहाँबाट सुरु भयो पिच बाटो। अब चाहिँ मस्त तरिकाले ढुक्क लगाइकन गर्ने है, टक्क लगाइकन सर मस्त लिली तरिकाले यहाँ चाहिँ। अनि यो अब लगभग सिमलतारा काटिगयौँ भनौँ, अब सिमलतारा काट्यौँ। योदेखि उतापट्टि चाहिँ काँडाखुट्टी पर्छ, त्यो बर्फी छ पारी नजिकनिर, त्यो बर्फीपलदेखि उतापट्टि फेरि काँडाखुट्टी पर्छ। अब लगभग काटिगयौँ भनौँ, काट्यौँ भनौँ। अब यो अगाडि देख्नु भएको छ नि, यो चाहिँ सुर्केडाँडा ड्याम हो है। यो चाहिँ सुर्केडाँडा भन्छन् यसलाई। यसलाई जालीले घेरेर अनि ठुलो रोकावट गरेर राखिएको छ। 4-5वटा पाइपहरू पनि छन् भाँच्नाबाट। अनि यहाँ जालीले अनि अमेरिकाको रुखहरू लगाएर यसलाई ठुलो गरिएको छ। यहाँ डुङ्गा चल्छ, यो ठुलो ताल छ कि यहाँनिर। यहाँ टिकट घर छ, यहाँ टिकट काटेर डुङ्गा चढ्न पाइन्छ। सबैजना आउनु होला, टक्क नजिकमा कोही हुनुहुन्छ भने दाङमा मस्त घुम्ने ठाउँ छ। यो चाहिँ ठुलो छ, बिचनिर पुल पनि छ, लामो झोलुङ्गे पुल पनि छ, तपाईँलाई देखाउँछु। त्यो बाँसै बाँस छ नि अगाडि देख्नु भएको छ नि दुइटा पुलनिर, त्यहाँनिर चाहिँ बाँसको रुखनिर अलिकतिर पुल छ, तपाईँ देख्नु भएको होला, ऊ अलिअलि देखिएको छ नि अगाडि हो। त्यहाँनिर एकदम राम्रो बबाल छ, ठुलै छ, यति बबाल छ। एकचोटि म पौडी पनि खेलेँ, झन्डै पुलिसले लखेटेर झन्डै मारे होइन ऊ त्यहाँ पुलनिरबाट। अब यता चाहिँ अब यो चाहिँ सुर्केडाँडा भन्छन्, अहिले अगाडि मिल्छ त्योदेखि। अब फेरि यहाँबाट रामपुर जान चाहिँ अब 2 मिनटमा रामपुर पुग्छौँ है हामी, 2 मिनटमा रामपुर पुग्छौँ। अनि रामपुर बजार पनि देखाउँछौँ, हामीले पल्सा दाईको घर पनि देखाउँछौँ। तपाईँहरू सबै धैर्य गर्नु होला। फाइनल्ली हामी रामपुर आइसक्यौँ है। यो चाहिँ रामपुर बजार हो। उहाँ पनि यहाँ पनि एउटा मन्दिर छ, अनि पुलिस चौकी पनि छ यहाँनिर, चेकपोस्ट पनि छ। यहाँ यो चाहिँ रामपुर बजार हो गाइज। यता तलनिर साइडतिर चाहिँ हाम्रो पल दाईको घर हो। यो तलनिर हरियो टिन लाख घर देखाएको छ नि, हरियो पेन्ट लगाएको सानो त्यो टिन लाख हो, त्यो चाहिँ हाम्रो पल दाईको घर हो है। यहाँनिर शिवरात्रि मेला लाग्छ, यो चाहिँ शिवरात्रि मेला लाग्छ यहाँनिर। अलि अगाडि चेकपोस्ट छ हाम्रो रामपुरको चेकपोस्ट हो यतापट्टि तल साइडतिर। अनि यतापट्टि फेरि हाम्रो स्कुल देखिरहेछ यहाँ रामपुर स्कुलमा। को कोले रामपुर स्कुलमा पढ्नुहुन्छ भने कृपया कमेन्ट पनि गर्नु होला है तपाईँहरूले। यो चाहिँ रामपुर स्कुल हो, पुरानो पहिलेदेखि धेरै पुरानो भइसकेको छ, तर अझ अलि राम्रो बनाएको छ पेन्ट सेन्ट बनाएर। अनि बन्दै पनि छ यतातिर गेटतिर नजिक पनि बन्दैछ। सबैजनाले टक्क लगाइकन कहाँ कहाँदेखि हुनुहुन्छ टक्क रामपुर कोही पढ्नुहुन्छ भने कमेन्ट गर्नु है सबै।
हेलो, हामी चाहिँ घर आइसक्यौँ है। म चाहिँ यहाँ बाइक धुन आएको छु। हाम्रो सानो भाइले मेरो बाइक धुँदैछन् होइन भाइ, एकदम खतरा धौ है, टलक्क टल्किस् मेरो बाइक ल।
भाइ बाइक चाहिँ बढिया तरिकाले धौ है, टक्क लगाइकन राम्रोसँग स्याम्पू लगाऊ है, टक्क जता कतै टक्क एउटा दाग नरहोस् है भाइ। टक्क ज्ञानी गुणी मान्छे छौ भने टक्क राम्रोसँग धौ, जता कतै पुरै साबुन लगाऊ अनि पखाला ल। हामी चाहिँ घोराइदेखि हिँडिसक्यौँ है, घोराइदेखि हिँडिसक्यौँ। यो चाहिँ मुस्कुट हो है, मुस्कुटको घुम्टी हो यो मुस्कुटको। त्यहाँ चाहिँ लास्टै खतरा घुम्टीहरू छ गाइज, हेर्नुहोस् है। लास्टै उ गरेर चलाउनु, ध्यान दिएर चलाउनु पर्छ गाइज। लास्टै घुम्टीहरू छ, लगभग 10-12वटा घुम्टीहरू छ यस्तै एकदम एकदम के लास्टै डर लाग्थ्यो सुरुमा चाहिँ।
डेन्जर छ है।
म त यस्तो डराइ डराइ चलाउँथेँ यहाँ चाहिँ सुरु बाइक लास्टै डर लाग्ने कि यो बाटोमा चलाउन आउनु क्या। सुरुमा त मैले त पुरै हुन्छ नि, पुरै न्युट्रलमा त थाहा नभएर न्युट्रलमा चलाउँथेँ कि, तर होइन अचेल त अलि त्यस्तो डर लाग्दैन, अचेल यता रुइकाइदिन्छु होइन। एकदम घुम्ती छ कि यहाँनिर त पुरा लास्टै उताबाट गाडी आयो भने त अलि सुरु सुरुमा त लास्टै गाह्रो हुन्थ्यो यार यहाँ चलाउन त, एकदम लास्टै गाह्रो हुने क्या यहाँनिर। तर अहिले त खासै गाह्रो लाग्दैन, तर लास्टै डेन्जर छ बाटो चाहिँ यहाँनिर चाहिँ एकदम स्पिडमा कति गाडीहरू दुर्घटना भइरहेको हुन्छ यहाँनिर त पुरै कि स्पिडमा ल्याउने त गइहाल्छ यहाँनिर। पहिला स्पिडमा म सुरु सुरुमा कति अचेलबाट त अलि स्पिड चल्छु, पहिला झन् अब नसक्दाखेरि चाहिँ म सपना देख्थेँ कसरी ल्याएँ मैले यहाँ बाइक राम्रो राम्रो। यहाँ को आन्टीहरू पनि हुनुहुन्छ, घाँस काट्न गला आएको आन्टीहरू हुनु होला नि, आउनुभएको रहेछ सायद कोही कोही हुनु होला।
लास्टै गाह्रो हुने कि सुरु सुरुमा होइन, तर अचेल त त्यस्तो लाग्दैन मलाई चाहिँ। अब ढुक्कसँग चलाइन्छ आजभोलि चाहिँ। घुम्टीमा लास्टै डर हुन्छ कि स्पिडमा होइन, पुरै म दुई तिनचोटि झन्नै गएको छैन यहाँनिर पुरै। अस्ति पनि झन्नै एक्सिडेन्ट भएन अटोमा, पुरै अलिकतिले बचेँ आमा, त्यही भएर डर लाग्छ। ओछ्याएर कस्तो डर लाग्छ क्या, कस्तरी भयो होला त्यस्तरी म त्यस्तोमा नि भन्ने लाग्छ कि। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। यहाँनिर चाहिँ एकदम घुम्टीहरू छ कि एकदम मोड मोड खतरा खतरा मोडहरू छन्। अलि तल झन् यस्तो बबाल मोड छ नि गाइज, म तपाईँहरूलाई देखाउँछु, वेटिङ गर्नु होला सबैजना। एकदम बबाल मोडहरू छ नि यहाँतिर चाहिँ। ओ कहाँ लाग्यो चाहिँ साइड लाग्यो, झन्डै अगाडि आइसक्यो गाइज है। ल गाइज है, सबैजनाले टक्क लगाइकन च्यानललाई सब्सक्राइब गर्नुहोस्, को कोले सब्सक्राइब गर्नु भएको छैन। हाम्रो भिडियो म्युजिक भिडियो पनि अब आउँदैछ है।
खतरा मोड छ गाइस, यहाँ त पुरै मोडमा पर्छ गाइस।
यहाँनिर पनि एकदम बबाल घुम्टी छ है गाइज, बबाल मोड छ यहाँनिर पनि एकदम के भनौँ न एकदम बबाल गाइज। मुस्कुटको बाटो को को हिँड्नु भएको छ कमेन्ट गर्नु होला है। सबैजनाले मुस्कुटको ओह्रालो को को हिँड्नु भएको छ कमेन्ट गर्नु होला सबैजना। टक्क घुम्नु भयो होला। यतातिर चाहिँ मन्दिर छ है, सबैजनाले ढोक गरौँ। जय भोलेनाथ कि।
भगवान्हरू, भगवान्ले
हाम्रो म सबै भगवान्लाई ढोक गरिरहेको छु है, सबै भगवान्लाई सम्झिएको छु।
सबै गाइस।
माथि माथि चाहिँ मन्दिर छ, जहिले पनि म ढोक गरेर हुन्छु। यहाँनिर पनि एउटा घुम्टी छ बब्बालवाला, यस्तो खतरा घुम्टी छ नि यहाँनिर भनौँ न।
पहाड छ, घुम्ती हेर्नुहोस् त गाइस, तल गाउँहरू हुन्छ।
यो पनि लास्टकै तलनिर देखिन्छ गाउँहरू हेर्नु नि, तल यहाँदेखि तल जाने भने त सकिन्छ सबै, तलतिर यत्रो ढिक छ। उतातिर चाहिँ खोलादेखि पारि जङ्गलहरू छ, गाउँ पनि छ तलनिर। अहिले म जङ्गल पनि देखाउँछु तपाईँहरूलाई, गाउँहरू जङ्गलहरू सबै छ। अब चाहिँ धेरै मोड छैन, अब दुई तिनवटा होला। यहाँनिर पनि एउटा मोड, यो पनि कस्तो एकदम डेन्जर डेन्जर छ। उतापट्टि पुरै ढिक छ क्या योतिर। यो पनि भयङ्कर मोड छ है यहाँ। यहाँ पनि पुरै खतरा तल खोला छ, अर्जुन खोला भन्ने खतरा मोड छ यहाँ पनि पुरै। अब धेरै छैन, अब दुईवटा मोड छ जहाँसम्म लाग्छ, दुईवटा मोड छ यहाँनिर। अब चाहिँ हामी गाउँ के अरे मुस्कोटको गाउँ आइपुग्न लाग्यौँ। तलनिर गाउँ छ, यो चाहिँ मुस्कोटको घुम्टीहरू हो। अब यो घुम्टीपछि चाहिँ गाउँ आउँछ, तपाईँ सायद जहाँसम्म लाग्छ। फाइनल्ली गाउँ आइसक्यो क्या, आइसक्यो। तलनिर गाउँहरू छ, अलि अगाडि पुल छ, सिङ्गल पुल छ। उहाँ चाहिँ डबल गाडी आउन, उताबाट गाडी आयो यताबाट एउटा गाडी गयो भने चाहिँ एउटा गाडी रोक्नुपर्छ, ट्रकहरू ठुल्ठुला गाडीहरू। यो चाहिँ गाउँ हो, मुस्कोटको गाउँ। कति राम्रा घरहरू छ, अगाडि छ, छ। यो चाहिँ सिङ्गल पुल हो। यहाँ चाहिँ डबल गाडी ठुला ठुला ट्रकहरू आउनु सक्दैन, एउटा गाडी पायो भने सिधै हिँड्छ बल्ल हिँड्छ चाहिँ। फाइनल्ली गाइज हामी लमै आइसक्न लाग्यौँ। अब 3-4 मिनट 5 मिनटभित्र नै 2 मिनटभित्रमै हामी लमै पुग्छौँ। यता यो राइटतिर जाने बाटो चाहिँ नेपालगञ्ज जाने बाटो, हामी जाने लमै हो, त्यही भएर हामी जाने यतापट्टि लेफ्ट टर्नतिर जान्छौँ हामी चाहिँ है। उता जाने फेरि लमै के अरे नेपालगञ्ज हो, हामी जाने यता लमै यो गाइज लेफ्टतिर गाइज हामी हिँडिसक्यौँ। हामी यहाँ चाहिँ पुल छ, अनि यहाँ चाहिँ अर्जुन खोलाको यो पुल हो, आसनाडा अर्जुन खोला छ, त्यही भएर यो अर्जुन खोलाको पुल हो गाइज। यता साइडतिर चाहिँ हामी उताबाट जान्थ्यौँ कि पहिले पहिले हामी यो खोलै खोलो हाम्रो गाउँ आउँछ, खोलै खोलो 3 घन्टा 4 घन्टा हिँड्यो भने हाम्रो गाउँ आउँछ यो खोलै खोलो। तर के गर्ने, बाटो बाटो आउनु पऱ्यो है, खोलामा त बाइक हिँड्दैन गाइज है। अब चाहिँ केही मिनटमै हामी पुग्छौँ लमै चाहिँ।
लमै बजार।
सबैजना वेटिङ गर्नु होला सबैजनाले है, सबैजनाले माया गरिदिनु होला। हाम्रो म्युजिक भिडियो अबको केही दिनमा आउँदैछ, हाम्रो bell story civil entertainment YouTube च्यानलदेखि आउँदैछ। हाम्रो गायक टेक बिसी हुनुहुन्छ भने हाम्रो शब्द सङ्गीत गर्ने चाहिँ हाम्रो भीम बिसी हुनुहुन्छ। सबैजनाले माया गर्नु होला गाइस। अब केही दिनमा भिडियो आउँदैछ। यहाँ चाहिँ चेकपोस्ट छ, अगाडि चाहिँ चेकपोस्ट, लमैको चेकपोस्ट छ है। सबैजनाले माया गरिदिनु होला। हाम्रो डाइरेक्टर नेपालको टप डाइरेक्टर विक्रम चौहान हुनुहुन्छ है। सबैजनाले माया गरिदिनु होला। सेभिल इन्टरटेनमेन्ट युट्युब च्यानलमा आउँछ, सबैजनाले सपोर्ट गर्नु होला, माया गर्नु होला। नेक्स्ट भिडियोको लागि अझै अगाडि पुग्नलाई हौसला माया। 1 मिलियन भ्युज चाहियो है गाइस, तपाईँहरूले 1 मिलियन भ्युज ल्याइदिनु पऱ्यो माया गरेर है। अब चाहिँ हामी लमै आइपुग्नु लागिसक्यौँ गाइज, अब केही छिनमै आउँछौँ हामी, प्रतीक्षा गर्नु होला। टक्क लागि हामी लमैबाट देखाउँछौँ लमैको दृश्यहरू के कस्तो प्रगति भएको छ, आजभोलि कस्तो भइरहेछ, के भइरहेछ होइन, कति प्रगति भइरहेछ। हप्ता हप्तामा चाहिँ प्रगतिहरू विकासहरू भइरहेको हुन्छ है। सहरतिर त आजभोलि कति भइरहेछ। तपाईँहरू लमै नआएको धेरै भएको छ भने चाहिँ टक्क लागेर भिडियो हेरेर टक्क यस्तो रहेछ भनेर कमेन्टहरू गर्नु होला। हामी फाइनली आइसक्यौँ।
पारिनिर ठुलो महल देखिया छ, उहाँ ठुलो महल त्यो चाहिँ खोइ के को लागि बन्या हो, त्यो चाहिँ सायद केहीको लागि बन्या हुनसक्छ, अझै चालु भएको छैन। हामी जान्छ यताबाट पार्कमा जान्छ, बस पार्कमा, किनभने मैले सामान गाउँदेखि पठाएको सामान बसमा छ, अहिले लगेर जाने हो, त्यही भएर यताबाट आयौँ। यहाँनिर चाहिँ क्रिकेट रङ्गशाला है, यो लमही दाङ लमहीको दाङ जिल्लाको सबभन्दा ठुलो क्रिकेट रङ्गशाला हो गाइज।
हाम्रो यो लमैको बाटो हामी चाहिँ कहाँ जान छौँ भनेपछि यहाँ हाम्रो त्यहाँबाट गाउँदेखि यता सामान लाने हाम्रो गाउँदेखि यता चाहिँ गइरहेको छ क्या।
तपाईँहरू क्रिकेट खेल्नुहुन्छ भने यहाँ आउनु होला है, टक्क खेल्नु होला। यहाँ म्याचहरू पनि भइरहेको छ। यो चाहिँ टिकटक रङ्गशाला लमहीमा छ। बस पार्क पारिनिर देखिरहनु भएको होला, बस पार्क चाहिँ यो हो।
अनि त्यही भएर हामी चाहिँ बसमा
तर तल्लो साइडपट्टि पनि छ, हामी माथिल्लो साइडपट्टि छौँ।
सामान लिन जान छौँ। 3 बजिरहेको छ, पार्क बस पार्क हो यो।
हामीले गाउँदेखि पठाएको सामान चाहिँ यहाँनिर कुन बसमा छ त्यो बस यहाँ हेर्छु कहाँनिर छ, कहाँनिर छ, कहाँनिर छ हाम्रो बस चाहिँ गाउँदेखि आउने बस कुन हो भनेपछि एकछिन है, ऊ त्यही लास्टनिरको दोस्रो बस हो है यतापट्टिको।
सामान चाहिँ किनिरहेको छ।
कुन यो चाहिँ लमहीको ग्रिन पार्क हो है गाइज। ग्रिन पार्क फोटो खिच्न भिडियो बनाउन आउनु भएको छ भने आउनु है लमही ग्रिन पार्कमा है सबैजना।
मेला लागिरहेको छ यहाँतिर।
यहाँ चाहिँ मेला लागिरहेको छ गाइज, मेला लागेको 2 दिन भयो।
यो लमही मेला लागिरहेको छ अहिले है।
यहाँ चाहिँ ऊ त्यहाँनिर देख्नुभयो होला गेट हो यो, फुलै फुल मालै मालाले सजिएको छ गेटमा, मेला लागिरहेको छ गाइज।
आउनु होला दाङमा हुनुहुन्छ भने
आउनु होला मेला घुम्न आउनु होला टक्क दाङ लमहीमा मेला लागिरहेको छ।
पार्क हो है।
यो चाहिँ लमही बजार हो, लमहीको महल पनि छ यता साइडतिर। यो लमही बजार हो, मेन बजार।
लमही बजार
सबैजना लमहीबाट हुनुहुन्छ भने कमेन्ट पनि गर्नु होला, म लमहीबाट हो हेर्दैछु भन्नु होला। टक्क यो लमही हो। सबैजना लमही आउनुभएको छैन भने आउनु होला बजारमा। यहाँ चाहिँ विभिन्न किसिमका तपाईँहरूलाई चाहिने सामानहरू सबै पाइन्छ गाइस। सबै सामान लिन, खानेकुराहरू, परिकार सबै लिन आउनु होला सबैजना।
हामी चाहिँ घर जान लाग्छौँ
हामी मेन बजारमा छौँ गाइज है।
म चाहिँ यहाँबाट लगभग
यो चाहिँ मेन बजार हो लमहीको, पिपल रुख छ यता साइडतिर, मन्दिर पनि। फाइनल्ली गाइज हामी नर्ती आइसक्यौँ। यो गाउँ चाहिँ, यो नर्ती गाउँ चाहिँ मेरो बुढीको माइत हो। यहाँ यो लेफ्ट टर्नतिर जाने यो बाटो चाहिँ मेरो माइती घर चाहिँ जान्छ। यो मेरो बुढीको माइती घर, माथिनिर मेरो माइती घर हो है। म देखाइदिन्छु है तपाईँहरूलाई कहाँनिर पनि मेरो बुढीको माइतीको घर, ऊ माथिनिर सेतो घर त्यही हो। हामी चाहिँ यहाँ अब यता आइसक्यौँ। अब हामी यहाँबाट चाहिँ तल जाने हो, यसरी यहाँबाट तल जाने हो। उता सिसाने जाने, यता मेरो घर जाने बाटो यो हो यसरी होइन। हामी अड्डा छौँ, झोला, मेरो झोला आउँदैछ के, मेरो झोला गाडीमा पछाडिदिएको छु अनि त्यही भएर। अरू यहाँ सामान्य मन्दिर छ, यहाँ चाहिँ मन्दिरमा पूजा गर्न आउने मान्छे व्रत बसेर छन्। सानिया त्यहाँ बसिरहेको छिन्, बलकम चुपिरहेको छिन्, के गर्न छौ
बसेको छु।
हो र? अनि सानिया मलाई एउटा मिठो हाँसो लाग्ने चुटकुला सुनाइदिउ, जोक सुनाइदिउ त ल।
जान्दिनँ।
फेरि जानु म आएपछि त कति हँसाइरहन्छु है,
चुप लाग्नु क्या।
हँसाउँछु तर कति हँसाउँछ न, अहिले हँसाउ न टक्क लगाएर ल। के अरे? ल के ल छिटो
अहिले मैले के भन्छ थाहा भएन।
के भन्छ के भन्छ? ओके गाइज, नेक्स्ट भ्लगको लागि प्रतीक्षा गर्नुहोला सबैले।
अब त फोहोर बनाउने।
भिडियोलाई हेरिसकेपछि गाइज सबैजना लाइक कमेन्ट गर्न नबिर्सिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला गाइज। बाई।